स्पेसल्ली मःम रेडी भएको अवस्था। यो पहिलो लट हामीले चाख्ने मेस हुँदैछ। यसरी मःम डिङ्ग पाकिरहेछ। हामी तिनी मिलाएर मिलाएर अलि नजिक नजिक
पाक्छ त नजिक नजिक।
आऊ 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 केटाकेटी आऊ त, तिमीहरूको लागि आज सरप्राइज छ। छोराछोरी
भयो। राम्रै
कन्ट्र्याक्टमा राम्रो दिन्छ अनि काठ पनि छिटो बन्ने, राम्रो तरिकाले बन्ने खेती भएर
काँचै हो तेल राख्ने मिति नि।
काम सुरु भएपछि त अब 6-7 महिना त काम गरेर।
होइन होला नि, ततारो। अब यहाँ यसलाई घिउले ज्वाइँ पारिन्छ। मलाई पोल्ला है। आमामामा बसायो त घिउ त।
ए त्यो त फराइ भयो यार त्यहाँ अलिकति त।
ल हाम्रो मःम चाहिँ यसरी बन्दैछ यहाँ। पाक्यो कि पाकेन?
पाक्यो पाक्यो।
ओहो खाउने लगाइसक्यो त मितिनी।
हो,
के छ तल्लोको बेगको तल्लो
तल्लो त पाकेको छैन। तर भोलि बिदा हो।
कोही किचनमा छन्, कोही टोइलेटमा छन्,
लिस्यो।
खाउ न खाउ।
ए
कोही यहाँ अङ्कित छ।
मिठो खानु।
हातले लाग्यो कि। ए
ल है हाम्रो मितले बनाएको मःम खै मित एकदम सिपालु हुनुहुन्छ आमा बनाएर।
मिजु तपाईँ त विदेशमा अब मःम पसल खोल्नु के? ठिक छ त, राम्रो छ त।
ए ल मितले बनाएको, मितले आज मःम बनाउँदै हुनुहुन्छ।
आफैले राम्रो छ।
मितिनीले खाने, मितले बनाउने कार्यक्रम छ। हामीले चाहिँ बेल्ने काम चाहिँ गरे है फेरि।
होइन, मैले पकाउने मात्रै हो।
अब यो रोटी कत्रो साइजको छ, किमा त्यति नै राख्नु पर्यो। यसमा मैले यति राखेँ। अनि यसलाई अब यो चाहिँ चिकन मःम होइन, भैँसी मःमलाई अर्को खालेबाट बनाउने हो। अनि यसरी चाहिँ घेरेपछि ए भइहाल्यो त्यही।
Good good. आज मौसम चिसो चिसो मौसम, तातो तातो, फेसबुकभरि पोस्ट हेर्छु सब साथी केटाहरू साथीहरूको। आज मौसमले च्यालेन्ज गरेछ, आज चिसो चिसो मौसममा टक्क खाने दिन्छ भन्दै पोस्ट के टक्क टक्क भन्छन् भन्दा हामीले नि आज मौसमलाई च्यालेन्ज गर्नलाई हामीले नि मःम खान्छ नि तातो तातो भनेर मःमको प्लान गरेर मःमको किमा ल्याएर बनाएर मःम यसो टक्क खान थाल्यो। हाम्रो मःम बाहिर खाने प्लान थियो, बाहिर गएर खानुभन्दा आज आफ्नै हातले बनाएको खाउँ भयो भनेर यसरी बनाइयो।
मिजु कस्तो भएछ? बहुत मिठो। यता के तयारी हुँदैछ त फेरि?
हेलो हेलो साथीहरू, welcome to my new vlogs. हामी सधैँ खाते पितेको भिडियो हाल्छौँ। आज मितको घरमा छौँ, आज मितको घर चितवनमा छौँ यतिखेर हामी। आज चाहिँ ल अब के खाने त भनेर प्लान गरेको, छोरछोरीले मःम खाने भनेर अस्ति नै भनिरहेको थियो। ल आज मःमै बनाऊँ भनेर चिकन मःम खाने तयारी छ।
भेज मःम भन्नु न,
म चाहिँ पिठो मुस्ने पार्टमा म छु, कोही उता प्याजहरू काट्दै हुनुहुन्छ, कोही अचार बनाउने तयारीमा हुनुहुन्छ,
मिजुको मात्रै काम छ।
एकजना खिच्ने।
अब चाख्न परेको हो अनि। यो चाहिँ कहिलेसम्म भुटिरहने हो त अनि?
खै पाक्दै पाक्दैन।
तपाईँले आगै अन नगरी भुटिरहनु भएको क्या हो?
सानो लाग्यो अनि बल्ल बल्ल खान लागेको डर छ। ल्याउने हो कि त्यसो त्यही होइन कि नभुल्याएको।
काट्न त छिटै काट्दो रहेछ त। ल ए ल, अचार बनाउने तयारी। अचारको लागि यहाँ तिल र भटमास भुटियो, अनि यहाँ धनियाँ, त्यसपछि यो टमाटर, हरियो खुर्सानी, बसायो बसायो।
काट्नु
बसायो कि खाना।
तिमीले मालिसै गरेर बस्ने हो।
यसलाई त अलि नरम बनाउनु पऱ्यो नि, अहिले मुस्दाखेरि कसले मुछेको पिठो भन्यो भने त बर्बाद हुन्छ।
के हुँदैछ
यता बन्दा चिकन मःम भन्छन्, फेरि यो भेज मात्रै काट्यो भन्छन् कि त्यहाँ के मान्छ है 1 किलो। बन्दाको पानी निकालेर फालेँ। अब मितले त्यहाँ प्याज खुर्सानी के के काट्नु भएको, धनियाँ यो सर्लक्क यहाँ राखिन्छ।
यो? प्याज, प्याज खुर्सानी,
प्याज खुर्सानी यो धनियाँ। अब आउँछ हामीसँग यहाँ मेन चिज। कहाँ छ त्यो मेन चिज? त्यो पनि ल्याउनु मित।
मेन चिज त यही भइएको त।
किमा छ।
ल यहीँ खनाइदिनु त।
यो कुखुराको किमा, ए chicken keema.
Chicken leg piece, chicken momo piece.
जानु न मसला।
यार यो महँगो पऱ्यो।
ल ल भन्दै थिएँ।
चाहिन्छ यति त चाहिन्छ।
500-600 हाल्नु, 1000 हालिदिनु भन्नु दाइलाई, 1000
नुन हाल्ने हो,
आउनु न
हालिदिनु भन्नु।
डल्लो परेको त अनि
यहाँ तर काँटीको त राम्रै हुन्छ अरे।
हातमाथि गर न, चारैतिर गर न, होइन त्यसरी हाल्नु।
सबसे राम्रो ट्याक्स जाने पनि यहीँबाट हो नि त, खेतीबाट हो नि त हुन त।
कति हाल्ने? कसले मसला मात्रै धेरै हाल्नु।
कन्ट्र्याक्ट पनि राम्रो दिन्छ अनि काठ पनि छिटो बन्ने, राम्रो तरिकाले बन्ने खेती भएर हो।
काँचै हो तेल राख्ने मिति नि,
काँचै हो,
काम सुरु भएपछि त अब 6-7 महिना त काम गरेर
होइन होला नि, तताएर हो।
काँचो त हालेर देखाइदिन्छ।
थालिहाल्छ अरे 6-7 महिना त।
काँचो तेल हो अनि अलिकति घिउले झानिदिने हो।
अँ घिउले हो जाने।
राजे यहीँ आउने अरे।
अलिकति तेल
त्यसको नि अब काठ प्रोसेसिङमा त्यहाँ त्यसको नि गरे छैन अरे अब।
थोरै तेल, यसमा राख्यौँ मसला, नुन राख्यौँ।
ल।
अनि त्यसरी मिल्न पर्छ कुरो।
अब हामीले यसलाई घिउले झान्छौँ, यसलाई घिउले झ्वाइँ
थोरै पानी
गर्छु मान्छेहरू रहेछ कि यता।
झान्छौँ। के हो त हौ त्यो के पिस्नु भएको थियो नि मितिनीले?
मितिनीले यहाँ घिउले झान्नलाई
यहाँ वालिङकी दाइ हुनुहुन्छ अरे, हजुरले चिन्नुहुन्छ कि दाइ?
यस्तो
वालिङकै दाइ रहेछ यार। हिजो कहाँ आउँछन् दाइ घर भनेको।
खाना जन्मेका हो केटाहरू, खाओ खाओ भन्थे, जन्मेको त खानै चाहिन्छ।
कोचाइन के छ,
यहाँ राख्नु अनि यहाँ राखिदिनु नि, यहीँ माथि घिउ राखिदिनु हुन्छ।
त्यसैमा हालिदिनु नि बस्छ।
को चाहिन्छ?
भयो क्या, हुन्छ होला।
भयो, धेरै
त्यो मसला नचलाउ, त्यति त्यही माथि घिउ राखेर हुन्छ।
अँ त्यही माथि घिउ राख्नु त घिउ कुचायो नि। अब यहाँ यसलाई घिउले ज्वाइँ पारिदिनु। मलाई पोल्ला है। आमामामा बसायो त घिउ त।
भयो।
ए त्यो त फराइ भयो यार त्यहाँ अलिकति त।
अब यसलाई कस्तो कस्तो बसायो घिउले त।
ल
यो चाहिँ पाकेको टमाटरलाई अब मिक्सरमा राख्यौँ हामीले। कतिखेर खान्छ
यो चाहिँ साउदी कतारबाट ल्याएको मिक्सचर। यहाँ सबै चिज कतारबाट ल्याएको छ नयाँ है। तयारी भइसक्यो।
मैले बनाएको
यस्तो भइसक्यो दाइ यहाँ अब अलि।
त्यो यार पिठोको डल्लो हो कि मोमो हो?
आउनु न, तपाईँले राम्रो जान्नु भएको भए पो होला।
बनाऊ बनाऊ। यहाँ भ्याउनु।
अनि त्यहाँबाट।
ल मोमो
अहिले अर्को मोमो देखाउनु क्या।
यहाँ
यस्तो छ क्या।
हाम्रो चाहिँदैन यो
डल्ला पार्दै हुनुहुन्छ
यो मोमो मैले दुई
डल्लो बनाउनु।
मितजीले।
थरी बनाउँछु होइन, एउटा यस्तो हुन्छ होइन,
हजुर,
चिकन मोमो बनाउने यसरी
चिकन मोमो प्रायः चाहिँ यस्तो यस्तो खालको हुन्छ क्या।
चिकन मोमो यो भयो। अनि यता
भैँसी मोमो यो
भर्खरै सुरु हुँदैछ पाक्नलाई। सानो ट्रक ड्राइभरको लागि जम्मा 850 सुरुमा रहेछ।
चाहिँ रेडी भएको अवस्था छ है। टक्क टक्कै
हाम्रो दुई तिनजना साथीहरू गए।
अमित गफै दिएर बस्नु भएको छ। किमा यता छ, यता कल्पित काम गर्दै हुनुहुन्छ, यता म बेलिरहेछु धमाधम।
अब गएपछि म पनि अब कोसिस गर्नुपर्छ कि म पनि भनेको। अहिले त
ल हाम्रो मोमो चाहिँ यसरी बन्दैछ यहाँ। पाक्यो कि पाकेन?
पाक्यो पाक्यो,
ओहो खुवाउनै लगाइसक्यो त मितिनी।
क्रोएसियाको घर 23बाट गर्नुभयो है।
के छ तल्लोको बेगको तल्लो
तल्लो त पाकेको छैन।
लाइसेन्स आयो।
है।
अनि कम्पनी पहिला त कम्पनीभित्रै भित्रै गर्थ्यो, अहिले बाहिर हिँड्न थालेपछि
टक्कसँग मोमो अब रेडी भयो। एक लट चाहिँ हामीले चाख्ने मेसो छ यो। ल है ल, स्पेसल्ली मोमो रेडी भएको अवस्था। यो पहिलो लट हामीले चाख्ने मेसो हुँदैछ। यसरी मोमो डिङ्ग पाकिरहेछ। हामी तिनी मिलाएर मिलाएर अलि नजिक नजिक
पाक्छ त नजिक नजिक।
टाढा भयो कि यो त मजाले पाकेछ।
मजाले पाकेको छ।
चटनी के मितिनी हाम्रो सरले चाहिसक्नु भयो बिना चटनीको। ल
यो बच्चाले चटनी रहेछ।
कस्तो छ? पहिलो लटको चाख्ने कार्यक्रम चल्दैछ है।
म चाख्दिनँ,
अब चाख्नु चाख्नु
सबैले चाखौँ न एकपल्ट।
मितिनी मिचु सर
तातो मोमो चिसो अचार भन्छ, अचार त तातो अनि
उमालेकै हो।
चाखेन।
हामी त खाजा खाजा खान लाग्यो, शरीर त बिच यता हेर त,
ल न ल
मोमो खान लागेको हेरेपछि त कता छुटियो नि त।
यता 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 पाक्दैछ।
ल मितिनी ल
खाइयो है, कस्तो छ चाख्छु म।
यो त अलिक चनार चाउचाउ खाइस्।
कस्तो अब मेरो पालो, मितको पालो।
ल त खानु छिटो हुन्छ फेरि।
ल हुन्छ हुन्छ त, यसो कहिले कुरा
के हो नि यस्तो
खाएर बोल। दुब्लाउलिस् फेरि।
मोटाइयो म दुब्लाउली फेरि। ल ल
उता
दाइले मोमो खाने बेला गफ गरिदियो अनि दुब्लायो भनेपछि अनि फेरि पछि।
बिन जाने त गाह्रो हुन्छ।
कस्तो? ल न हजुरको पालो चाख्नु। एक लट चाख्ने कार्यक्रम भयो कि
खै त नि भाउजू भाइ बहिनी तर भोलि बिदा हो।
कोही किचनमा छन्, कोही टोइलेटमा छन्,
लिस्यो।
खाउ न खाउ।
ए
कोही घाम तापिरहेको छन्। यहाँ अङ्कित छ।
मिठो खानु।
हातले लाग्यो।
ल है हाम्रो मितले बनाएको मोमो खै मित एकदम सिपालु हुनुहुन्छ मोमो बनाउनु।
हजुर त मिजु तपाईँ त विदेशमा अब मोमो पसल खोल्नु के?
ठिक छ त, राम्रो छ त।
ए ल यता मितले बनाएको, मितले आज मोमो बनाउँदै हुनुहुन्छ।
राम्रो छ, आफैले राम्रो छ
मितिनीलाई खाने, मितले बनाउने कार्यक्रम छ। हामीले चाहिँ बेल्ने काम चाहिँ गरे है फेरि।
होइन, मैले पकाउने मात्रै हो, पकाउने खाने
मितिनीले नि एउटा बनाउनु न।
हेर्नु नि,
जान्दिनँ।
मिजु यो घरमा पहिलोचोटि यो मोमो पाकेको
होइन, हामी त खाइरहेको छौँ।
मोमो त बेला बेलामा पाक्छ तर होइन,
कस्तो खाले पाक्थ्यो त भन्ने कुरा हो क्या।
भिडियोमा देखाउनु हुने खालको पाक्छ कि दलवारकै पाक्छ त्यही भएर
अब यसो छ, त्यो भित्रको खुराङ चाहिँ एकदम मिठो होइन, यो बाहिरको चिज मात्रै यस्तो भएको हो, देख्न नराम्रो, खाँदा मिठो भयो,
देख्नलाई नराम्रो, देखावट राम्रो भएर भएन कि भित्री राम्रो हुनु पर्यो भन्ने हो नि त।
हो नि।
बोक्रा।
भित्र बाहिर बोक्रा, ए भित्र बोक के अरे,
त्यही हो।
बाहिर बोक्रो भित्र खोक्रो हुनु भएन, भित्र राम्रो छ।
ल तपाईँ चाहिँ कहाँ सिक्नुभएको कल्पेश सर यो मोमो बनाउनु?
म त बिचरा सानैदेखि यस्तै गरेर हुर्केको नि।
कहाँ थियो पसल?
त्योभन्दा नि म पहिलोचोटि मोमो खाँदा मिठो लागेको थिएन के, पछि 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 बल्ल खाँदा अलि मिठो हुन थाल्यो।
मलाई त्यो बिहा भएपछि त्यो दमौलीको एकदम त्यो झोल मोमोमा चाहिँ मैले मोमो खाएको पहिलोचोटि मैले चाहिँ।
मितिनीले बिर्सिसक्नु भएको छैन त्यो झोल मोमो।
त्यो लास्टै त्यहाँ एकदम भिड हुन्थ्यो होइन कल्पे? झोल मोमो त्यो दमौलीबाट यसो भित्र गएपछि।
कहाँ जाँदा आउँदा खाएको फेरि
मलाई भेट्न जाँदा
हो। हामी त भेट्न पनि गइएन, लबै परेन, गाह्रो भयो भेट्न जाने है।
यस्तो है साथीहरू, यो मोमो अलिकति यस्तै किमा राख्ने, यो नि धेरै धेरै भएछ। अनि यसरी एउटा टुँडा समाउने, अनि यस्तो जोड्ने, यस्तो जोड्ने, यस्तो जोड्ने, यस्तो जोड्ने, यस्तो जोड्ने, यस्तो
यसो रहेछ, यो मैले बनाएको भए यो किमा भ्याइन्थ्यो अहिले, सुन्नुभयो,
खोजिराखेको अझ त लास्टै
जोड्ने, अनि त्यसरी यस्तो
मैले बनाएको भए यो किमा होइन भ्याइन्थ्यो,
एकदम रेडी छ।
मितले बनाएको भएर किमा रह्यो।
ल कल्पेश सर फेरि एकचोटि ट्रेनिङ दिनुहुन्छ तपाईँले?
केटाकेटी आएन त हाम्रो 4:30 बज्नु।
मोमो बनाउने ट्रेनिङ दिनुभयो।
है। अब यो रोटी कत्रो साइजको छ, किमा त्यति नै राख्नु पर्यो। यसमा मैले यति राखेँ। अनि यसलाई अब यो चाहिँ चिकन मोमो होइन, भैँसी मोमोलाई अर्को खालेबाट बनाउने हो। अनि यसरी चाहिँ घेरेपछि ए भइहाल्यो त्यही।
गुड गुड। टाटा हाल्नु न 6-7 वटा एकदम।
क्या हो है, त्यहाँ दिनु कतिवटा कतिवटा हो के भन्ने हौ?
आऊ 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 केटाकेटी आऊ त, तिमीहरूको लागि आज सरप्राइज छ। छोराछोरी
भयो।
आऊ, छोराछोरी अर्को प्लेट ल्याउनु।
यसमा।
ल्याउनु त।
सेलायो है सेलायो कल्पी सर।
गोलो।
ओहो
एउटा चम्चा ल्याउनु न।
हो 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 हो, ल
खिच्नु फोटो।
ल ल ल ल ल
चम्चा ल्याउनु त त्यो।
ल, आउनु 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 हजुर नि,
केटकेटीलाई पनि
त्यो चम्चा ल्याउनु न एउटा।
केटकेटी आउला।
केटीकेटीले हात खुट्टा धुन्छन् त्यति बेला सफा।
ल है, अब यसलाई पनि एकछिन साइड लगाइदिनु न, यसलाई भाँडो भरौँ नि दिनु ल। ओहो, हतार हतार।
जानु न हजुर यसो केटाकेटीको।
बाबु खोल्दे बहिनीको।
त्यति नै गनेर हालेको, कसैलाई धेरै कसैलाई थोरै छैन।
यो प्लेटमा धेरै छ, अरूमा गरेर हालेको।
कुनमा धेरै छ? हो
आज तिमीहरूलाई सरप्राइज छ, ल आऊ त छोराछोरीहरू।
मोमो खाऊ भने बास्नाले।
ओहो, मोमो बाख्राले थाहा पाइसक्यो बाटोमा छोरी।
त्यो छोरी छोरी
एउटा चम्चा निकाल्ने।
मोमोको पनि बास्ना आएको थियो।
हो।
हो।
कस्तो हौ, डिङ दिन थाल्नुभयो।
मामु आज मेरो फुली लाउँदिन हैन?
ए छोरी त फुल लाउनु पो जाने भनेको त।
अलि छोडिदेऊ फुल
आज
भोलि लाउँला।
ल
भोलि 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 भोलि।
अरे मिज्जू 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 भेट भएको घैँपा जत्रो पेट भएको
नम्बर 1। चम्चा ल्याउनु, चम्चा।
मलाई खाना पलाइसक्यो, ल खोलिदिनु त।
भन्ने जस्तो भयो। ठिक छ।
एकदम मिया मिया।
मिया मिया
ए
सुरा सुरा।
ओयो।
आज मौसम चिसो चिसो मौसम, तातो तातो, फेसबुकभरि पोस्ट हेर्छु सब साथी केटाहरू साथीहरूको। आज मौसमले च्यालेन्ज गरेछ, आज चिसो चिसो मौसममा टक्क खाने दिन्छ भन्दै पोस्ट के टक्क टक्क भन्छन् भन्दा हामीले नि आज मौसमलाई च्यालेन्ज गर्नलाई हामीले नि मोमो खाऊँ त नि तातो तातो भनेर मोमोको प्लान गरेर मोमो किमा ल्याएर बनाएर मोमो यसो टक्क खान थालियो। हाम्रो मोमो बाहिर खाने प्लान थियो, बाहिर गएर खानुभन्दा आज आफ्नै हातले बनाएको खाउँ भयो भनेर यसरी बनाइयो।
मिजु कस्तो भएछ?
बहुत मिठो।
अर्ग्यानिक पनि छ, सफा छ, होइन टेस्टी छ, हेल्दी छ।
नम्बर 1 अगाडि सफा छ, हेल्दी छ।
मितिनी कस्तो लाग्यो?
हजुर मिठो छ। माथि छ के? ओके माथि।
मितले कति भ्याउनु भयो भन्नु लाग्यो त मेरो मोमो टोल्नै खस्यो।
ल
पिरो चाहिँ मजाले भएछ तर।
धेरै पछि नै खाइयो,
त्यो कहिले पाक्ने हो फेरि?
मिठो खाइयो यार। अझ अलिकति किमा रह्यो।
सबै मिठो छ।
मिजुले आफ्नो छोरछोरीलाई भनेर स्पेसल तिमीहरूलाई छुट्टै बनाइदिनु भएको छ हेर।
ए कस्तो भएछ मोमो? छोरा राम्रो कि मिठो?
राम्रो।
राम्रो कि मिठो?
मिठो खानु नि, यो पाकेको खानु।
छोरी कस्तो छ छोरी?
म बाँकी।
म माग्छु कि रुक्नु न।
छ क्या
ल के पाक्दैछ कति आत्तिस त।
छोरा आत्तिएको छ खाना। छोरा छोराको चाहिँ मित लगाइदिनु पर्ने रहेछ कि, बाउ बाउको मित, अब छोरा छोराको मित
उस्तै उस्तै खानु है।
उस्तै उस्तै खाने यिनीहरू। छोरी कस्तो खाने तिमी? चाहिँ छैन, तातो भयो छोरी।
तातो त खानु सक्दिनँ होला नि।
छोरीले खाएको छ नि तातो भए पनि गुम गुम।
छोरो त खाइहाल्छ। बाबु बिस्तारै खाऊ के,
छोरा छोरा दिनु के भयो के भयो भयो के तिमी?
पगाउनु हुन्छ यतिकै।
औ औ औ पुग्यो कि पुग्यो पुग्यो।
ल म माग्छु म माग्छु भनेको थियो कि।
मलाई।
हो
ल
यो पनि ए राखिदिनु भयो अघिको। ल डिङ डिङ।
अब पाक्यो निकालेर नाच्दै गरेको।